हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्न चाहन्छु। अनि यहाँ म पनि सन्चै छु। म चाहिँ स्कुलतिर हिँडेँ कि भनौँ न, स्कुलको छेउछाउ दोकानहरू छ नि त, अनि केही केही चिजहरू किन्नको लागि जाँदैछु। घरबाट निस्किसकेँ गाइजहरू। आज चाहिँ झलमल्ल घाम लागेको अवस्था छ, हेर्नुहोस् है। हिजो चाहिँ अलिअलि हावा हुन्डरी अनि फाटाफिटा पानी पनि पर्यो। भेलबाढी आउँछ जस्तै लागिरहेको थियो, तर आउन सकेन। अब यो फागुन महिनाको पानी चाहिँ यति नै होला। मैले अस्ति भनौँ न हिजो कि अस्तिको दिन युट्युब हेरेकी थिएँ, ठाउँ ठाउँमा त असिना पानीले ध्वस्त बिगारेछ बाली नालीहरू, तर हाम्रो गाउँठाउँमा चाहिँ पानी आएको भनेको यति नै होला। अब यसपालाको पानी, पानीको त धेरै जरुरत थियो, आवश्यकता थियो होइन। बारीको बाँझोहरू जोत्नुपर्ने, लगाएको तरकारी बालीहरूलाई पनि प्रशस्त पानी चाहिएको थियो, तर अब पानी आउन सकेन। आकाशबाट आएको पानी जस्तो हुँदैन नि त लगाएको पानी, फस्टिँदैन तरकारी बालीहरू या अन्य कुनै पनि बाली नालीहरू। आकाशबाट आएको पानी चाहिँ मल हुन्छ भन्दा रहेछन्, साँच्चै हो पनि रहेछ हो। अब चाहिँ म दोकान पुगेर मात्र देखाउँछु हजुरहरूलाई।
भएन।
म चाहिँ दोकान आइपुगेँ साथीहरू।
कहाँ आइपुग्यौँ? ए ल ल।
अनि बाबुहरू चाहिँ अघि नै कोचिङ छ हो?
हजुर।
ए कति कतिमा हो?
हामी 7।
ए कहाँबाट आउनुभएको बाबुहरू?
हामी
दाङसिङबाट?
हजुर।
ए ल ल,
यता भ्लगमा।
भ्लगमा देख्ने मन छ?
अनुहार नदेखा।
मेरो च्यानललाई के सब्सक्राइब गरिदिनु है, @Archana Rai YouTube channel.
हजुर, नाम भन्नु त। @Archana Rai के भन्नु?
के हौ @Archana Rai YouTube channel हौ।
बुझिस् नि भाइ, सर आएको छैन।
अनि 7-8 मा पढ्ने मान्छेलाई त्यति भन्नु आउँदैन?
आउँछ, भयो अब त।
ल गरिदिनु है भरे।
हुन्छ।
मामाले पनि गरिदिइहाल्नु सब्सक्राइब।
सब्सक्राइब धेरै गर्नु हुँदैन सब्सक्राइब त।
लु दर्शकवृन्दहरू, यहाँ धेरै भिडभाड भयो, म अहिले देखाउँछु एकछिनमा। मैले चाहिँ दोकान आएर सामान यति किनेँ, हेर्नुहोस् है। यो खुल्ला चिउरा, यो प्याकेटको होइन, यो आँटा, अनि दाल आधी केजी, बिस्कुट, अनि साबुनहरू होइन। अनि यहाँनिर यो सेम्पू, अनि यो मेथी, ज्वानो होइन। जम्मा यति भयो। पैसा चाहिँ कति टोटल कति भएको थियो? 855, जम्मा 855 भन्दा बढी नै भयो। हजारमा कति फिर्ता आएको थियो? 145 फिर्ता आएको थियो। अनि मामाले यहाँ लगाइदिँदै हुनुहुन्छ कार्टुनमा, बोक्नु सजिलो हुन्छ नि मामा?
त्यही भन्नु त।
पसल त यहाँ पनि ठुलो छ हौ, जे भने पनि पाइन्छ। स्कुले भाइ बहिनी यानि कि विद्यार्थीहरूले पनि यतैतिर किन्नुहुन्छ। अनि यतातिर पनि छ। यो चाहिँ चप्पलहरू भए होइन। अनि यहाँ फ्रिज छन्। अब गर्मी महिना लाग्दैछ नि त, यहाँ चाहिँ फ्रिजमा चाहिँ मामाहरूले बरफ आइसक्रिमहरू राख्नुहुन्छ। अनि यतातिर पनि छन् खानेकुरा चिजबिजहरू। अनि यहाँनिर चटपटेहरू पनि बनाउनुहुन्छ मामाहरूले, माइजूहरूले यानि कि बुहारीहरूले। दोकान त ठुलो छ यहाँको। यतातिर उहाँहरूले होटल पनि राख्नुहुन्छ। अनि अर्डर अनुसारको होइन कोपिला, नास्ता अनि चाउमिन मोमो के छ, के बनाइन्छ यहाँ? सबै थोक बनाइन्छ? ए ल ल ल, आज चाहिँ म पनि खान्थेँ, रहेनछ हौ कोपिला होइन? हजुर, मोमो पनि बनाइन्छ होइन यहाँ? ए ए होइन लु कोपिला, मैले त एउटा कुरा भुसुक्कै बिर्सेँ हौ। हजुर मामा, पवन बुधबार आइपुग्छ होला हौ मामा। अनि एक दुई दिन बस्छु भन्दैछ। अनि यसो बसुन्जेल यसो बाहिरभित्र गर्दा टेक्नुपर्छ नि त यो। मैले यो चप्पल पनि लगेँ है हाम्रो मामाहरूकोबाट। यो चाहिँ बाँकी उधारो लगेँ मैले, ड्युमा रहन्छ। एक दुई दिनमा आउँछु या बुवालाई पठाउँछु यो चप्पलको चाहिँ। हुँदैन मामा? म चाहिँ दर्शकबिनहरू अब पसलबाट घर लागेँ है। मामा, माइजू, ल बिदावारी है। कोपिला, औ कोपिला, म चाहिँ गएँ है। फेरि फेरि आउँला। ल अब हेर्दै गर्नु होला। लु नानीहरू स्कुल। ए ए दर्शकवृन्दहरू, म चाहिँ भर्खर घर आइपुगेँ। आमा बल्लले आइपुगेँ सामानहरू लिएर पसलबाट। 1000 रुपियाँ पैसा केही होइन भनिन्छ, तर 1000 रुपियाँ पैसाको सामान बोक्न चाहिँ मलाई धेरै गाह्रो भयो है। बल्लैले घरमा आइपुगेँ। काँध यो पाता पाखुरा दुखेर घरमा ल्याइ पुऱ्याएँ सामानहरू होइन। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गर्न नभुल्नुहोला। अनि फुल भिडियो वाच गरिसके पछाडि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ एकदमै झलमल्ल घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ तपाईहरूले। फेस पनि सबै ढाकियो पो त हौ टोपीले। हेर्नुहोस्, एकदम वारिपारी सबै चङ्गा चङ्गा भएको छ है, सबै देखिन्छ छर्लङ्गै। हिजोको परेको पानीले सबै के अरे भन्छ नि यो पुवालो, सरी पुवालो पो भनेछु, तुवालोहरू पनि हटायो, धुम्म धुम्म दिनहरू पनि हटायो होइन। तुवालो भनेको चाहिँ घाम र कुहिरो मिक्स भएकोलाई चाहिँ तुवालो भनिन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, यो भालेको अब मृत्युकाल धेरै दिन छैन। अब बुधबारकै बेलुका चाहिँ यसलाई कट गरिन्छ। मेरो भाइ पवन आउँदैछ, सो त्यही भएर आउने बित्तिकै यो भालेले चाहिँ, नौसिङ्गे भालेले चाहिँ भाइलाई स्वागत गर्नुपर्नेछ। एकदमै मलाई यो धेरैपल्ट आक्रमण अट्याक गरिसक्यो कि यो भालेले। यस्तो यो नली खुट्टामा टोकेर ठुँगेर चाहिँ यस्तो छालै चोक्टै निकालिदिएको थियो मेरो। अनि कति दिनसम्म निल्डामै बसेको थियो क्या दुखेर। अनि यो हजुरहरूलाई यति टाढाबाट चाहिँ देखिँदैन, यो मकै छरेको मैले अस्ति नै हजुरहरूलाई देखाउन सकिनँ नि त। अहिले बुरुरुरु उम्रेको अवस्था छ। हेर्नुहोस् है, म हजुरहरूलाई ब्याक क्यामेराबाट देखाउने थिएँ, तर अब पछि गोडेको देखाउँछु हजुरहरूलाई। यहाँदेखि यसरी सबै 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 उम्रेको छ। अनि हिजो अलिअलि घुरेनको मलहरू सबै सोरसार गरेर माथिबाट बुरुरुरु छरिदिएँ, किनभने गोड्ने बेलासम्ममा त लाग्छ नि त। पानी पर्यो भने भिज्छ, भिजेपछि मकै उँभो आउँछ, बढ्छ होइन। आज चाहिँ हजुरहरूबाट म छुटिन चाहन्छु। बाँकी अर्को भिडियोमा तपाईँ हामी भेट्ने नै छौँ भन्दै आजलाई यति नै। बाई बाई, शुभ दिन।